यात्रा नै गन्तव्य हो। Journey is the destination. यो एक सामान्य वक्तव्य जस्तो लाग्छ, तर जब हामी यसको अर्थ बुझ्ने प्रयास गर्छौँ, तब जिन्दगीलाई हेर्ने एक नयाँ दृष्टिकोण हाम्रो सामुन्ने आउँछ। अहिलेको समयमा हामीहरू सबै एउटा रेसमा दौडिरहेका छौँ, आफ्ना लक्ष्यहरूको प्राप्तिका लागि, एउटा राम्रो भविष्य बनाउनका लागि, सफलता पाउनका लागि। तर कहीँ कतै यो रेसमा त्यो बाटोलाई नै हामी बिर्सिहाल्छौँ जुन बाटोमा यात्रा गरिरहेका हुन्छौँ। आफ्ना लक्ष्यहरूसम्म पुग्नुको नाम मात्र जीवन होइन। जीवन ती पलहरूको, ती क्षणहरूको सङ्ग्रह पनि हो, जुन पलहरू हामीले ती लक्ष्यहरूसम्म पुग्ने समय अवधिभरिमा अनुभव गरेका हुन्छौँ। जब हामी भन्छौँ यात्रा नै गन्तव्य हो, यसको अर्थ हो कि हामीले आफ्नो जीवनमा हरेक पललाई त्यति नै महत्त्व दिनुपर्छ जतिको महत्त्व हामीहरूले आफ्ना लक्ष्यहरूलाई दिने गर्छौँ। सफलता त एक क्षणको मात्र हुन्छ, तर त्यो सफलतासम्म पुग्नका लागि जुन यात्रा छ त्यो एक प्रक्रिया हो र यसै प्रक्रियाले नै हामीलाई एउटा आकार दिन्छ, आफूलाई बदल्ने, अपग्रेड गर्ने अवसर दिन्छ, भावी सफलताका लागि योग्य बनाउँछ, परिपक्व बनाउँछ र विकसित हुने, ग्रो गर्ने अवसर पनि प्रदान गर्छ। सानो छँदा जब हामी स्कुल जाने गर्थ्यौँ, हामीलाई सधैँ भन्ने गरिन्थ्यो, होइन र, कि भविष्यमा केही बन्नका लागि पढ्नुपर्छ है। तर जब हामी स्कुलमा पढ्दै गरिरहेका थियौँ, त्यो समयका अनेक पलहरू एकछिन सम्झनुहोस् त। साथी बनाउने कुरा, खेल्ने रमाउने कुरा, प्रत्येक दिन कक्षामा केही नयाँ सिक्ने कुरा, आफूलाई मनपर्ने कामहरूमा समय बिताउने कुरा, यही सब कुराहरू त हाम्रो लागि असली जिन्दगी थियो नि त्यो क्षणमा। जुन योग्यता वा डिग्रीका लागि हामी सधैँभरि दौडिरहन्छौँ, त्यो डिग्री हातमा आइपुग्ने बित्तिकै मात्र एउटा कागजको पाना रहेछ भन्ने अनुभव हुन्छ। तर त्यो कागजको पाना प्राप्त गर्ने समयसम्म जुन यात्रा हामीले गरेका हुन्छौँ, त्यही यात्राले नै हामीलाई वास्तविक अर्थमा योग्य, परिपक्व र सक्षम बनाएको हुन्छ। अझ स्पष्ट भन्ने हो भने त्यही यात्राले हामीलाई सही अर्थमा मानिस बनाएको हुन्छ। त्यसैले प्रश्न यो हो, के हामीले मात्र डिग्री प्राप्त गर्नका लागि पढ्यौँ वा शैक्षिक योग्यता प्राप्त गर्दै गर्ने क्रममा जीवनका हरेक पलहरूलाई जिउने, जान्ने, रमाउने, जागरुक बन्ने, परिपक्व बन्ने उद्देश्यले ज्ञान अर्जन गर्यौँ? यात्रामा प्राय सबै कुराहरूको अनुभव हुन्छ। सङ्घर्ष, असफलता, सफलता, अप्रत्याशित घटनाहरू, मित्रता, प्रेम, मिलन, बिछोड र अन्य धेरै कुराहरूको बोध हुन्छ। गन्तव्यमा मात्र ध्यान केन्द्रित गरियो भने जीवनका यी सबै अमूल्य पलहरूको सार सङ्ग्रहबाट हामी निरन्तर वञ्चित भइरहेका हुन्छौँ। परिणामस्वरूप धेरै मानिसहरूमा समयानुकूल बुद्धिमत्ताको विकास हुन सकिरहेको हुँदैन। कहिलेकाहीँ त यस्तो पनि हुन्छ कि जुन लक्ष्य प्राप्तिका लागि हामी दौडिरहेका हुन्छौँ, त्यो लक्ष्यसम्म आइपुग्ने बित्तिकै थाहा हुन्छ कि वास्तविक आनन्द वा मजा त यहाँसम्म आइपुग्ने मार्गमा नै रहेछ। लक्ष्य त केवल एक बहाना मात्रै थियो त्यही मार्गको आनन्दलाई महसुस गर्नका लागि। एउटा उदाहरण हेरौँ है त। सगरमाथा चढ्ने मानिसहरू समिटमा, चुचुरोमा पुग्दै गर्दा उनीहरूको खुसीको पल केही मिनट्सको मात्र हुन्छ। तर त्यो जुन महिनौसम्मको तयारी थियो, ट्रेनिङ थियो, चुनौतीहरू थिए, यही त असली सफर थियो नि। यात्रामा प्रत्येक कदमको आफ्नै महत्त्व थियो नि। यसै तयारीको क्रममा, यात्राको क्रममा मानिसहरू आफ्नो व्यक्तित्वका सबै आयामहरूसँग परिचित हुन्छन्। एक अर्थमा स्वयंसँग नै उनीहरूको साक्षात्कार भइरहेको हुन्छ। उनीहरूले आफ्ना सीमितताहरूलाई विस्तार गर्ने अवसर पाउँछन् र हृदयमा एउटा नयाँ साहसको उदय हुन्छ। चुचुरोसम्म पुग्ने कुरा त बस तपाईँको व्यक्तित्वलाई निखार्ने एक बृहत आयोजना हो। यो कुरा सबै क्षेत्रहरूमा लागू हुन्छ। चाहे तपाईँ कलाकार भए पनि, विद्यार्थी भए पनि, एउटा उद्यमी भए पनि वा बुबा आमा नै भए पनि। एउटा बच्चालाई हुर्काउँदै गर्दा उसको भविष्यको बारेमा सोच्नु, उसको ग्रेजुएसनको बारेमा सोच्नु, जबको बारेमा सोच्नु महत्त्वपूर्ण हुन्छ। तर त्यसो भन्दैमा निश्चित भविष्यसम्म पुर्याउँदै गर्दाखेरिका वर्तमान पलहरूलाई अवश्य पनि कम महत्त्व दिन मिल्दैन। जस्तो कि त्यो खुसियालीको महत्त्व, जब बच्चा पहिलोपल्ट हिँड्न सुरु गर्छ, तोते बोलीमा बोल्न थाल्छ, रातमा पनि उसको हेरचाहका लागि ब्युँझिरहनु पर्ने पलहरूको आफ्नै मूल्य र महत्त्व छ, होइन र? यात्रामा यी सबै कुराहरूको अनुभव नै त वास्तविक जीवन हो नि। यी सबै पलहरू हामीलाई सधैँ याद रहिरहन्छन् र यही जीवनको सार्थकता, यही जीवनको सम्पत्ति हो। यात्राले हाम्रो चरित्रलाई एउटा निश्चित आकार दिन्छ।
जब हामी सङ्घर्ष गर्छौँ, लड्छौँ, पछारिन्छौँ, उठ्छौँ, फेरि सुरुवात गर्छौँ, तब न हामी शक्तिशाली बन्छौँ। गन्तव्य त मात्र एक सहारा हुन्छ हामीलाई यात्राका निम्ति प्रेरित गर्नका लागि, तर त्यो यात्रा नै हामी भित्रको हाम्रो जीवनको कहानी हुन्छ। जब तपाईँ कुनै सफल व्यक्तिसँग कुरा गर्नुहुन्छ, तब ती व्यक्तिले तपाईँलाई आफ्ना उपलब्धिहरूभन्दा बढी आफ्नो वर्तमान सफलतासम्मको यात्राका बारेमा नै भन्ने गर्छन्, किनकि त्यो नै उनको वास्तविक कहानी हो। र अर्को एउटा कुरा, यात्राको अर्थ हुन्छ वर्तमानमा जिउनु। प्रायःजसो हामीहरू भविष्यको लागि यति चिन्तित रहन्छौँ कि वर्तमानमा आनन्दित हुन सक्ने, खुसी हुन सक्ने सम्भावना सधैँ उपलब्ध रहन्छ भन्ने कुरा बिर्सिहाल्छौँ। तर साँचो कुरा त के हो भने भविष्य पनि अनन्त वर्तमान पलहरूको समष्टिगत परिणाम हो, जुन फेरि वर्तमान अवस्थामा नै हामीलाई प्राप्त हुन्छ। त्यसैले यदि हामी हरेक पललाई कृतज्ञता र जागरुकतापूर्ण ढङ्गले जिउँछौँ भने हामी प्रत्येक दिन आफ्नो गन्तव्यको यति नजिक हुन्छौँ कि हामीलाई गन्तव्यमा पुगिसके झैँ अनुभव हुन थाल्छ। प्रत्येक मानिसको यात्रा अद्वितीय हुन्छ, अनौठो हुन्छ। कहिले पनि कुनै अर्को व्यक्तिसँग आफ्नो तुलना नगर्नुहोस्। तपाईँको मार्ग फरक हुन सक्छ, प्राय हुन्छ नै, तर यो कुरा याद राख्नुहोस्, त्यो मार्गको प्रत्येक पाइला अर्थपूर्ण छ। स्वयंको जीवन प्रक्रियाप्रति आस्थावान रहन सक्नुपर्छ। जीवनलाई एउटा साङ्गीतिक अनुभूतिसँग पनि तुलना गर्न सकिन्छ। यदि हामीले कुनै गीतको अन्तिम भाग सुन्नका लागि त्यो गीतको सुरु र मध्य नसुनेरै हटाइदिन्छौँ भने, स्किप गरिदिन्छौँ भने हामी सङ्गीतको गहिराईलाई छुन सक्दैनौँ, सङ्गीतको मर्म यथार्थतः बुझ्न सक्दैनौँ। ठिक यसै गरी यदि हामी आफ्ना गन्तव्यहरूको वा लक्ष्यहरूको बारेमा मात्र विचार गरिरहन्छौँ भने, चिन्ता गरिरहन्छौँ भने हामी वर्तमान समयमा जीवन जिउँदै गर्दा आनन्दको अनुभूति गर्न सक्दैनौँ। आजबाट एउटा प्रतिज्ञा गरौँ कि हामी आफ्ना लक्ष्यहरूलाई त पछ्याइरहनेछौँ, तर प्रत्येक दिनको सिकाइ, प्रत्येक दिनको सङ्घर्ष र हरेक खुसीलाई सेलिब्रेट पनि गर्नेछौँ। प्रत्येक वर्तमान पललाई उत्सवमा परिणत गर्नेछौँ। हामी आफ्ना असफलताहरूलाई पनि सम्मान गर्नेछौँ, किनकि ती असफलताहरूले नै हामीलाई शारीरिक, मानसिक, भावनात्मक र आत्मिक दृष्टिकोणले परिपक्व बनाएका हुन्छन्, शक्तिशाली बनाएका हुन्छन्। जब हामी आफ्नो हरेक पललाई महत्त्व दिन सिक्दछौँ, तब मात्रै हामी यात्रा नै गन्तव्य हो, जर्नी is the destination को सारगर्भित अर्थबोधका लागि परिपूर्ण रूपमा सक्षम हुन्छौँ। अन्तमा यति मात्रै भन्न चाहन्छु, जीवन एक यात्रा हो जसमा गन्तव्य महत्त्वपूर्ण हुन्छ, तर मार्ग त्योभन्दा पनि गहन र महत्त्वपूर्ण हुन्छ। तपाईँको हरेक कदमले एउटा कथा बोकेको हुन्छ, हरेक मोडले एउटा नयाँ दृष्टिकोण दिइरहेको हुन्छ र हरेक पलले जीवनमा अनुभव थप्दै गइरहेको हुन्छ। त्यसैले अघि बढ्दै गर्नुहोस्, केही नयाँ कुरा सिक्दै गर्नुहोस् र प्रत्येक पललाई बोधपूर्ण ढङ्गले गहनतापूर्वक अनुभव गर्दै जानुहोस्, किनकि तपाईँको यात्रा नै तपाईँको सबैभन्दा ठुलो गन्तव्य हो।